नमस्कार, आज 2081 साल साउनको 9 गते बुधबार गोरखापत्र ज्ञान सागरबाट लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आइसकेको छु। यसभन्दा अगाडिको भिडियोहरू प्लिज डिस्क्रिप्सनमा राखेको गएर हेर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नु भिडियो हेर्नको लागि ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपालसँग द्वैत सम्बन्धमा कायम भएको 183औं राष्ट्र कुन कुन हुन्? किरिबाटी सन् 2024 जुलाई 18। यसैगरी छिन्नलता पुरस्कार 2080 कसलाई प्रदान गरियो? यो चाहिँ गीत वीरेन्द्र पाठक, सङ्गीतमा चण्डीप्रसाद काफ्ले, गायनमा मलिला सोइताङ र युवातर्फ गायक भूपू पाण्डे। यसैगरी प्रश्न नम्बर 3, नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटेलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो? उहाँको निधन चाहिँ विसम्म 2081 साउन 3 गते भएको हो। यसै गरी काठमाडौँ 32 पुतली स्थित द्वारिका होटेलकी सञ्चालक श्रेष्ठको 91 वर्षको उमेरमा निधन भएको हो। प्रश्न नम्बर 4, इतिहासकार प्राडा तुलसीराम वैद्यको निधन कहिले भएको हो? उहाँको निधन चाहिँ विक्रमसम्म 2081 साउनको 2 गते भएको। यसै गरी प्रश्न number 5, ICT digital and engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? चाहिँ प्राप्त गर्ने राष्ट्र चाहिँ नेपाल हो। सामाजिक सञ्जालमा समर्थकहरूले संलग्नतामा उच्च कार्य गरेको भन्दै आइसिटीले सो अवार्ड प्रदान गरेको हो। प्रश्न नम्बर 6, नेपाल सरकारले कानुनी सल्लाहकार मानिने महान्यायाधीश वक्ता कसलाई नियुक्ति गर्यो? वरिष्ठ अभिवक्ता रमेश बडाल विक्रम सम्वत 2081 साउन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलको बडाललाई महान्यायाधीश वक्तामा नियुक्ति भएको हो। बडाल यसअघि 2077 सालमा पनि महान्यायवक्ताको नियुक्ति हुनुभएको थियो। प्रश्न number 7, future for nature award 2024बाट सम्मानित हुने नेपाली को हुन्? यिनी हुन् रिन्जिन फुन्जोक लामा। 50,000 युरो राशिको सो पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्डले प्रदान गरेको थियो। प्रश्न नम्बर 8, सारका साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? यो चाहिँ बन्धु शेख मुजिबुर रहमानलाई प्रदान गरिएको थियो। यसै गरी प्रश्न नम्बर संयुक्त राष्ट्रसङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2021देखि 2030सम्म। यसै गरी प्रश्न नम्बर 10, सरबरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन्? यिनी हुन् रविन्द्र मसिर। प्रश्न 11, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल चाहिँ 95 स्थानमा रहेको छ। यसै गरी प्रश्न 12, सिसेपा तामाङ कुन समुदायमा प्रचलित पर्व हो? किराँत लिम्बू समुदायमा साउने सङ्क्रान्तिलाई सिसेकपा तामाङका नामले मनाउने गरिन्छ। प्रश्न number 13, father of library lines भनी कसलाई चिनिन्छ? एसआर रक्थानलाई चिनिन्छ। यसरी प्रश्न नम्बर 14, सामान्यतः वस्तु तथा सेवाको अतिरिक्त उत्पादन र पैठारी लगाइने करलाई के भनेर चिनिन्छ? अन्तःशुल्क भनेर चिनिन्छ। सिद्धान्त मानवीय स्वास्थ्य वातावरणमा नकारात्मक प्रभाव पर्ने तथा विलासिता वस्तुमा अन्तःशुल्क लगाउने गरिन्छ भने अन्तःशुल्क कर खास गरी उत्पादनको तहमा पैठारी लगाइन्छ। अन्तःशुल्क लाग्ने भनी तोकिएको स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिएको सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्ने लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा निष्कासन भएको परिमाण तोकिएको दर अनुसार निष्कासनमा बेलामा लाग्ने दर नै अन्तशुल्क हो। प्रश्न नम्बर 15, पाण्डाको औसत उमेर कति हुन्छ? पाण्डाको औसत उमेर चाहिँ 20 वर्ष हुन्छ। प्रश्न 16, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? सूर्यमा पाइने ग्यास चाहिँ हाइड्रोजन हो। प्रश्न नम्बर 17, असार शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? चाहिँ हरिबोधनी एकादशी भनिन्छ। प्रश्न 18, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंह कोट कहाँ रहेको छ? नरसिंह कोट चाहिँ बागलुङ हो भने यो स्थानमा नरसिंह कोट, कालिका, नन्देली, भीमसेन र जयन्तीका 5 छुट्टा छुट्टै मन्दिर रहेका छन् भने यहाँ बडा दसैँ, वैशाख पूर्णिमा, मङ्सिरको पूर्णिमा दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटकको विशेष जमघट हुने गर्छ भने समुद्र सतहदेखि झन्डै 5000 फिटको उचाइमा रहेको यस क्षेत्रबाट धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालका साथै बागलुङ, म्याग्दी, गुल्मी, पाल्पा, प्युठान एवं रुकुमका विभिन्न स्थान दृश्य अवलोकन गर्न सकिन्छ। 4000 पर्वतको घाटकोटको रूपमा चिनिने यो क्षेत्रको वनभोज तथा अतिथि गृह, भ्यू पोइन्ट र पैदल यात्रु लगायतका संरचना निर्माण गरिएको छ। प्रश्न 19, हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुको छ भने मा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचार को हुन्? थोमस अल्भा एडिसन वैज्ञानिक हुन् भने। यसै गरी प्रश्न 20 हेरौँ। महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा भएको थियो। प्रश्न नम्बर 21, जयन्तु संस्कृतम आन्दोलनमा प्रभाव कहिले भएको? प्रारम्भ कहिले भएको? विक्रम 2004 असार 1 गते भएको। संस्कृत छात्रावास काठमाडौँ विद्यार्थीले सकारात्मक विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए भने तत्कालीन प्रधानमन्त्री पदम शमशेर संस्कृत भाषालाई मातृभाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक राजनीतिक उद्देश्यबाट प्रेरित थियो। प्रश्न 22, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? यिनी हुन् कल्पना शर्मा। प्रश्न 23, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौता के भनी चिनिन्छ? BBIN initiative. भुटानको थिम्पूमा सन् 2015 जुलाई 15मा यसको सम्झौता भएको थियो। प्रश्न 24, नेपालको कुन हिमाललाई लेडिज पिक भनी चिनिन्छ? आमा दम्बन। ल आमा नबल। प्रश्न 25, Guinness book of the world रेकर्ड्सको प्रश्नको सुरुवात कहिलेदेखि भएको हो? सन् 2055 अगस्त 27देखि भएको हो भने विश्वमा भएको विविध विविध कृतिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको। प्रश्न 26, नेपालकै पहिलो सरकारी गाउँ रूपमा घोषित गाउँको रूपमा घोषित गाउँ कुन हो? यो हो चौहान डाँडा तेह्रथुम हो। प्रश्न 27, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुर पर्छ। प्रश्न 28, तमरा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? लमजुङ जिल्लामा प्रचलित छ। यसरी प्रश्न 29, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? यिनका लेखक चाहिँ स्टेफन हकिङ हुन्। प्रश्न नम्बर 30, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत भनी चिनिन्छ? महाभारत पर्वतलाई चिनिन्छ। प्रश्न नम्बर 31, मध्यकालमा सुदूरपश्चिम बसाइ 2200-2400 थिए भने मध्यकाल क्षेत्रमा कस्ता राजा थिए?
चौबिसे राजा थिए। यसै गरी प्रश्न नम्बर 32, एनटिसी एफटिसिएच को पुरा रूप के हो? Fibre to the home. Nepal टेलिकमको द्रुत गतिमा इन्टरनेट सेवा एफटिएच को शुभारम्भ 2076 भदौ 23 गते रूपन्देही गवाहा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको थियो भने एफटिएच प्राविधि मार्फत परम्परागत तामाको तारमा सट्टामा घरमा घरसम्म अप्टिकल फाइबर पुर्याउने ट्रिपल लेन अर्थात् भोइस उच्च गतिको इन्टरनेट भिडियोहरू सेवाहरू प्रदान गर्न सकिने जनाएको छ। प्रश्न नम्बर 32, क्यालिग्राफी कोसँग सम्बन्धित छ? जो सुन्दर अक्षर लेखक कलासँग सम्बन्धित छ। यसै गरी प्रश्न नम्बर 34, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेनेटोलोजी। 35 दशककै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो? यो चाहिँ गण्डकी प्रदेश हो भने विक्रम सम्वत 2075 भदौ 13 मा गण्डकी प्रदेशको पूर्ण खोप सुनिश्चित प्रदेश घोषित भएको थियो। प्रश्न नम्बर 36, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? यो चाहिँ विषयपति। भिडियोलाई पुरा हेर्नु हुँदैन। यस्तै भिडियो हेर्नलाई च्यानल सब्सक्राइब गर्नुहोला। हरेक बुधबार आउनेछ। च्यानललाई सब्सक्राइब गर्नु यस्तै भिडियो हेर्नको लागि। त्यसलाई बिदा हुन चाहन्छु।